स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समितिको विस्तारित बैठक पुस 19 देखि 21 गतेसम्म बस्ने। बैठकमा कार्यवाहक सभापति डोलप्रसाद अर्याल र उपसभापति डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गरे समसामयिक राजनैतिक परिस्थितिका बारे समीक्षा। केन्द्रीय अनुशासन आयोगमा 2 जना मनोनित। राष्ट्रिय परिचय पत्र विवाद अब पूर्ण इजलासमा सुनवाई गर्नुपर्ने। शुक्रबार दुई न्यायाधीशको संयुक्त इजलासले पूर्ण इजलासमा पठाउन आदेश गरेपछि नयाँ बेन्च गठन हुने। न्यायाधीश द्वय महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको इजलासले बिहिबार र शुक्रबार सुनवाईपछि यस्तो आदेश जारी। सहकारी ठगी सहितका 3 अभियोगमा मुद्दा दायर भएका रास्वपाका सभापति रवि लामिछानेले दिए अदालतमा इन्कारी बयान। 2 दिनमा 26 भन्दा बढी प्रश्न। अब नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ, पूर्व कोषाध्यक्ष आरती गुरुङ, पूर्व सञ्चालक ललित बहादुर गुरुङ, पूर्व सञ्चालक कृष्ण बहादुर गुरुङको बयान बाँकी। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गल्छीमा माइक्रोबस दुर्घटना हुँदा 16 यात्रु घाइते। काठमाडौँबाट नारायणगढ जाँदै गरेको बा 2 ख 2829 नम्बरको हायस धादिङ जिल्ला गल्छी गाउँपालिका 7 गल्छी मोडमा दुर्घटना। घाइतेहरूमध्ये 7 जनालाई सामान्य उपचारपछि थप उपचारका लागि काठमाडौँ ल्याइयो। अन्यको भने स्थानीय अस्पतालमा उपचार जारी। तीनकुने जग्गाको मुआवजा वितरण गर्न सरकारसँग काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको आग्रह। तीनकुनेको जग्गाको मुआवजा वितरण आफ्नो उमेरभन्दा बढी समयसम्म पनि वितरण नगरिनु दुःखद रहेको भनाई। अहिले दुई तिहाईको सरकार रहेको भन्दै अहिलेको सरकारले चाहे मुआवजा वितरणमा कुनै समस्या नहुने पनि तर्क। श्रीलङ्काका पूर्व राष्ट्रपति रनिल विक्रमासिंह काठमाडौँ आउँदै निजी भ्रमणको सिलसिलामा उनी पुस 13 गतेदेखि 17 गतेसम्म नेपालमा रहने। नेपालमा हुने भेटघाट र भ्रमण कार्यतालिकाबारे जानकारी आउन बाँकी। गाउँपालिका, नगरपालिका र जिल्ला समन्वय समिति महासंघले बुझाए प्रधानमन्त्रीलाई विभिन्न 7 सूत्रीय ध्यानाकर्षण पत्र, कार्य विस्तृतीकरण प्रतिवेदन परिमार्जन जस्ता विषयमा छलफल गर्न राष्ट्रिय समन्वय परिषदको तेस्रो बैठक बस्नुपर्ने लगायत माग। समानीकरण अनुदान कटौती नगर्न, स्थानीय सरकारलाई वित्तीय हस्तान्तरणको आरका वृद्धि गर्न, राष्ट्रिय भूमि आयोगका काम छिटो सम्पादन गराउन र जिल्ला समन्वय समितिलाई स्रोत साधन सम्पन्न बनाउन पनि प्रधानमन्त्रीलाई आग्रह। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष विभिन्न 3वटा विश्वविद्यालयका नवनियुक्त उपकुलपतिहरूले लिए पद तथा गोपनीयताको शपथ। कुलपतिको हैसियतमा प्रधानमन्त्री ओलीबाट नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धनेश्वर नेपाल, पोखरा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर वेदराज केसी र कृषि तथा वन विज्ञान विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर सारङ्गा थपलियाले लिए शपथ। संघीय संसद अन्तर्गतका विषयगत समिति पछिल्लो समय विचाराधीन विधेयकलाई आउँदो हिउँदे अधिवेशनको प्रारम्भमै फुल हाउस पेश गर्ने गरी केन्द्रित। विचाराधीन विधेयक चाँडो टुङ्ग्याउन सांसदलाई आन्तरिक व्हिप। नेकपा एमाले र नेपाली कंग्रेसले समितिका बैठकलाई परिणाममुखी बनाउन आआफ्ना सांसदलाई दिए निर्देशन। हाल प्रतिनिधि सभाका विभिन्न समितिमा 15 र राष्ट्रिय सभाको विधायन समितिमा 4वटा विधेयक छलफलकै क्रममा। कर्णाली प्रदेश सरकार र लुम्बिनी प्रदेश सरकार बीच 19 बुँदे सम्झौता। ती सम्झौताहरू कार्यान्वयन गर्ने कुरामा कर्णालीका मुख्यमन्त्री यामलाल कँडेल र लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यद्वारा प्रतिबद्धता जाहेर। प्रदेश सरकार स्थापना भए पश्चात यसरी दुई प्रदेशबीच सार्वजनिक सरोकारका विषयमा छलफल भएको यो पहिलो पटक। आपराधिक लाभ सम्बन्धी मुद्दामा अनुसन्धानमा रहेका दुर्गा प्रसाईलाई रिहा गर्ने सर्वोच्चको आदेश विरुद्ध सरकार पुनरावलोकनमा जाने। पुस 5मा सर्वोच्च अदालतका न्यायाधीशद्वय नहकुल सुवेदी र सारङ्गा सुवेदीले प्रसाईलाई थुना बाहिर राखेर अनुसन्धान गर्न आदेश विरुद्ध पुनरावलोकनको निवेदन दर्ता गर्न लागि महान्यायाधिवक्ताको कार्यालयका प्रवक्ता सहन्यायाधिवक्ता सूर्यराज दाहालद्वारा जानकारी। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको निर्वाचन पुस 13 र 17 गते दुई चरणमा हुँदै सबै प्रदेश र जिल्लामा मतदान अधिकृत तोकियो। विद्यार्थी मोर्चाको दुवै चरणको निर्वाचनलाई सफल बनाउन आर्थिक लगायतका आवश्यक सहयोग र सहजीकरण गर्न पार्टीका सबै प्रदेश र जिल्ला समन्वय समितिलाई आवश्यक निर्देशन। नयाँ नेतृत्व छनौटका लागि देशभरबाट 2323 प्रतिनिधि सहभागी हुने। दलगत ट्रेड युनियन खारेज स्वीकार्य नहुने भन्दै 5 संगठनले दिए चेतावनी। संयुक्त विज्ञप्ति जारी गर्दै जनआन्दोलनमा कर्मचारीको योगदान नभुल्न सुझाव।
विगत केही दिनदेखि राष्ट्रसेवकहरूलाई हतोत्साहित, उत्तेजित र मानमर्दन हुने प्रकारका अभिव्यक्तिहरू दल विशेषकै आधिकारिक धारणा हुन् भन्दै विभिन्न सञ्चार माध्यमहरूबाट सार्वजनिक भइरहेको उल्लेख। त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोहको तयारी पूरा। शनिबार दशरथ रङ्गशालामा हुन लागेको दीक्षान्त समारोहमा 14,308 विद्यार्थी सहभागी हुँदै जसअनुसार स्नातक तहका 9,068, स्नातकोत्तर तहका 5,055, एमफिल तहका 63 जना र पीएचडीका 122 जना विद्यार्थी दीक्षान्त समारोहमा सहभागी हुने। हिमपात र शीतलहरबाट जोगिन विपद व्यवस्थापन प्राधिकरणको आग्रह। बेलुकादेखि मौसममा बदली हुने भएकाले सावधानी अपनाउन अनुरोध। उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात, ठाउँ ठाउँमा वर्षा र तराईका क्षेत्रहरूमा शीतलहर चल्न सक्ने मौसमविदको अनुमान। हिउँदे वर्षा गराउने प्रणाली आजदेखि पश्चिमबाट सक्रिय हुने र देशका धेरैजसो ठाउँमा हल्का वर्षा हुने। चीनसँग सीमा जोडिएको देशको उत्तरी नाका रसुवाको टिमुरेमा निर्माणाधीन सुक्खा बन्दरगाहको काम 72% पूरा। भोटेकोशी बगरमा 700 मिटर लामो र 5.5 मिटर अग्लो सिमेन्टको पिल्लर सहित तटबन्ध निर्माण। बन्दरगाह प्रवेश र त्यहाँबाट प्रस्थान गर्ने सहायक मार्गको निर्माण, बगर सम्याउने गोदामका दुई भवन निर्माण। आउँदो असार मसान्तसम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ धमाधम काम हुँदै। किसान सूचीकरणको कार्यान्वयन तथा हक अधिकारका विषयमा केन्द्रित रहेर राष्ट्रिय किसान आयोगद्वारा देशका विभिन्न ठाउँमा अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न। अनुदान र सेवा सुविधामा किसानको समान पहुँच कायम गर्न, योजना तर्जुमा तथा निर्माणमा सहयोग पुर्याउन, साना किसानको सशक्तिकरण गर्न तथा किसानको पहिचान र अधिकार सुनिश्चित गर्न किसानको सूचीकरण। चालु आर्थिक वर्षमा 30 लाख किसानलाई सूचीकरण गर्ने लक्ष्य। आज सुनको भाव तोलामा 400 रुपैयाँले बढेर 1,50,700 रुपैयाँमा कारोबार। त्यस्तै चाँदीको भाव पनि तोलामा 15 रुपैयाँले बढ्यो, प्रति तोला 1815 रुपैयाँ निर्धारण। सरकारी प्रयोजनका लागि नेपाली उत्पादन मात्र खरिद गर्ने उद्योग मन्त्री दामोदर भण्डारीको भनाई। सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका 2081 सङ्घदेखि स्थानीय तहसम्म कार्यान्वयन गर्ने गरी सरकार अघि बढेको पनि जानकारी। सरकारले उद्योगी र उत्पादकहरूको श्रमप्रतिको सम्मान गर्ने गरी काम गरिरहेको पनि जिकिर। पहिलो संस्करणको नेपाल प्रिमियर लिग एमपीएल क्रिकेटको उपाधि विजेता जनकपुर बोल्ट्सका खेलाडीहरूले गरे जनकपुर धाममा ट्रफी परेड। राम जानकी अन्तर्राष्ट्रिय रङ्गशालाबाट सुरु भएको ट्रफी परेड थापा चोक हुँदै पिडारी चोक, रामानन्द चोक, विश्वकर्मा चोक, मुरली चोक, राम चोक हुँदै जानकी मन्दिरमा समापन। ट्रफी परेड मध्य प्रदेशका अरू जिल्लाहरूमा पनि हुने। भोलि महोत्तरी, सप्तरी र रौतहट जिल्लामा पुग्ने कार्यक्रम रहेको पनि जानकारी। कजाकस्तानमा दुर्घटना भएको अजरबैजानको विमान रुसको हवाई रक्षा प्रणालीले खसालेको प्रारम्भिक अनुसन्धानको निष्कर्ष। 38 जनाको ज्यान लिने गरी यही बुधबार भएको दुर्घटना रुसको हवाई रक्षा प्रणालीले खसालेको आरोप। रुस सरकारद्वारा भने उक्त विमान दुर्घटनाबारे कुनै परिकल्पना निर्माण नगर्न सचेत। दक्षिण कोरियाका कार्यवाहक राष्ट्रपति हान डाक सोमाथि पनि महाअभियोग। महाअभियोग लगाउने पक्षमा कुल 192 जना सांसदले गरे मतदान। दक्षिण कोरियामा राष्ट्रपतिलाई महाअभियोग लगाउनका लागि 151 भन्दा बढी मतको आवश्यकता। हानमाथि पूर्व राष्ट्रपति युनले लगाएको मार्शल ललाई समर्थन गरेको र युन विरुद्धको अनुसन्धानलाई अनुमोदन नगरेको आरोप।